जुन दिन ऋतु मेरो जीवनमा वसन्त ऋतु बनेर आई, त्यस दिनबाट मेरो हरेक दिनको सुरुवात अनि अन्त्य उहीसँग जोडिएको छ। कहिले उसको धप धप बलेको उज्यालो कोमल शरीरलाई नजिकबाट स्पर्श गरेर दिनको सुरुवात गर्न पाउँछु त कहिले उसको मिठो आवाज सुनेर। कहिलेकाहीँ मरमसला लगाएर झोल हाल्नभन्दा अगाडि पर पर भुटेको तरकारीको मिठो स्वाद जस्तै बिहानीमा त्यो चोखो मनबाट लेखिएको उसको म्यासेज पढेर पनि दिनको सुरुवात गर्न पाउँछु। तर दिन, समय, अवस्था कहिले पनि सदाबहार हुँदैन रहेछ। कहिलेकाहीँ नुन बढी भएको वा डढेको तरकारी खाएर पनि दिनलाई सुरुवात गर्नुपर्दो रहेछ। आज त्यस्तै भयो। बिहान बिहान वसन्त ऋतुलाई उराठ लाग्दो अन्धकार मौसममा देखेँ मैले। बिहान ऋतुसँग म्यासेजमा सानो कुरामा झगडा भयो। आमाले पकाएको तरकारीको मिठो बास्ना घरभरि फैलिएको थियो। दिमागलाई मिठो लागे पनि मनलाई मनै परेन। खाना धेरै खान सकिनँ झगडाको कारणले। बाबु यो फोन हेर त चार्ज नै हुँदैन, के भएको? रातोमा झरेको छ चार्ज पनि। मोबाइल मेरो हातमा थमाउँदै आमाले भनिन्। के भएछ त आमा, ल ल म बनाएर ल्याइदिन्छु भन्दै म अफिसतिर लागेँ। आजको दिन नै नराम्रो छ। बिहानदेखि लोद्धार मात्र लागिरहेछ। अब यो फोन बनाएको कति पो लिने हो, यस्तै सोच्दै म गाडी चढ्न चोकतिर लागेँ। चोकको छेउमा एउटा मोबाइल रिपेयरिङ सेन्टर थियो। म त्यतै मोबाइल बनाउन लागेँ। चार्ज गर्ने घर लुज भएको रहेछ, फेर्न पर्ने भयो। साउजीले 400 लाग्छ भन्दै थियो। ठिक छ बनाएर राखिदिनु भनेर म अफिसतिर लागेँ। अफिस जाँदा गाडीमा कतै ऋतुले फोन गरी पो हाल्छ कि जस्तै लागिरहेको थियो। म्यासेज पो आएको छ कि भनेर म्यासेजको इनबक्स चेक गर्दै म आशाको संसारमा होमिँदै थिएँ। मनले त आफै गर्न भन्दै थियो, तर त्यसले पनि त गर्न सक्छ, मेरो गल्ती भए पो म गर्नु, दिमागले मलाई पेलिरहेको थियो। फोन पनि आएन। म अफिस पुगेँ। केही समय अफिसको काममा भुलिन्छु, बेलुका आफ्नो गल्ती महसुस गरेपछि फोन गर्ছি होली सोच्दै म अफिसको काममा व्यस्त हुन थालेँ। अफिसको काम चाँडै सकिएपछि म सदाभन्दा अलिक चाँडै घरतिर लागेँ। गाडी कुरिरहेको थिएँ, तर गाडी सबै प्याक मात्र आइरहेका थिए। कहिल्यै पनि यो समयमा प्याक नहुने गाडीहरू आज धमाधम प्याक मात्र आइरहेका थिए। अचम्म लागिरहेको थियो आजको पनौती दिन देखेर। दिन नै लोद्दर रहेछ भन्ने सोच दिमागमा पलाइरहेको थियो। खासै त्यस्तो केही त भएको होइन, तर पनि के के नै भयो जस्तै तनाव सिर्जना भएको थियो। सबै कुरा लथालिङ्ग भएको जस्तो, चिजहरू छरप्रष्ट भएको जस्तो, के नपुग्या नपुग्या जस्तो मेरो भित्री आत्मा हडबडाइरहेको थियो। प्याक गाडी नै चढेर म घरतिर लागेँ। चोकमा ओर्लेर आमाको फोन लिन पसल पुगेँ। त्यो दाइ मस्त काममा एकहोरो भएर लागिरहेको थियो। पसलमा फोन र घडीका पाट पूर्जाहरू लथालिङ्ग थिए। त्यसरी नै राख्या हो या छरपष्ट भएको हो मलाई थाहा थिएन, तर त्यो दृश्य देखेर भित्रबाट मलाई असहजिलो महसुस भइरहेको थियो। दाइ फोन भयो? मैले सोधेँ। अँ भाइ, म हल्का बिजी भएर बनाउन पठाएको छु, 30 मिनटपछि आउन है भन्यो। कुरा सुनेर पारो तातियो, तर केही भनिनँ। ए हुन्छ भनेर म घरतिर लागेँ। दिनलाई दोष दिँदै सराप्दै घरसम्म रन्थनिएर पुगेँ। घरमा पुगेर कपडा फेर्दै थिएँ। वाइफाई अन भएपछि म्यासेन्जरमा म्यासेजहरू आउन थाले। पक्कै ऋतुको म्यासेज हुनुपर्छ भनेर उत्साहित हुँदै हेरेँ, होइन रहेछ, नचाहिँदो ग्रुप च्याटमा साथीहरूले म्यासेज पठाएका रहेछन्। खिन्न भएर खाजा खाना किचनतिर निस्कँदै थिएँ। त्यतिकैमा आमाले आतिँदै भनिन्, कतिखेर आइस बाबु, यो खाजा खाँदै झट्टै ट्याङ्करलाई फोन गरेर पानी मगा त, सबै पानी सकिएछ, माथि ड्रममा पनि मेसिनले तान्दै तान्दैन, भोलि बिहान नभई धारामा पानी नै आउँदैन। आमाले मलाई झनै खिन्न बनाइन्। तातिएको दिमाग झनै तातिन थाल्यो। यति धेरै समस्या किन होला मेरो जीवनमा, कता कता मात्र भ्याउनु मैले, यस्तै सोच्दै ट्याङ्करलाई फोन लगाउन थालेँ। 7000 लिटरको ट्याङ्करलाई 2500 भन्यो। सायद मैले बार्गिङ गर्छ सोचेर होला, के गरौँ भन्दै थियो। हे जति भए पनि दिउँला, पानी चाहिँ चाँडो लिएर आऊ भनेर फोन राखेँ। 30 मिनटभन्दा बढी भइसकेको थियो म घर आएको। आमाको राति युट्युब हेर्ने बानी थियो। मोबाइल त जसरी पनि ल्याउनु थियो। म मोबाइल लिन गएँ। पसलमा पुगेर फोन मागेँ। हातमा थमाइदियो। चार्ज फुल भएको थियो। स्क्रिन लक खोल्नलाई मोबाइलको स्क्रिनमा औँला डुलाउन थालेँ, तर स्क्रिन टच नै भएन। अन अफको बटन थिच्दै फेरि ट्राई गरेँ, तर स्क्रिन टच नै भएन। मैले पसलेलाई देखाएँ।
उसले बिहान पनि यस्तै थियो होला भन्ने खालको कुरा गर्यो। मेरो इमान्दारितामा उसले दोष देखायो। तर मैले त बिहान चलाएर दिएको थिएँ भन्दै गाली गरेँ। त्यसपछि के भएको रहेछ म हेर्छु, भोलि बेलुका आउनु भन्यो। लोद्दरमाथि लोद्दर। म आजको दिन देखेर वाक्क भएको थिएँ। तनाव नै तनाव। जो देखियो उहीसँग रिस उठ्न थाल्यो। समाएर पिटम जस्तै हुन थाल्यो। चारैतिरको कुराहरू दिमागमा खेलिरहेका थिए। मेरो आजको जीवनमा बाढी पहिरो गएको थियो। म रोक्न पनि सक्दिनँ थिएँ, स्वीकार गर्न पनि सक्दिनँ थिएँ। मेरो दिमागमा कुरुक्षेत्रको युद्धभन्दा चर्को युद्ध चलिरहेको थियो। दुईतर्फ युद्ध होइन, चारतर्फ युद्ध। जीवनको यस्तो सानोतिनो तनावले नै रहेछ मानिसहरूलाई मृत्युसम्म डोर्याउने, नराम्रो बानीमा हात हाल्न बाध्य बनाउने। हरेक रक्सी खाने मानिसहरूलाई रक्सी किन खान्छौ भनी सोद्धा तनाव चिन्ता भएर भन्छन्। मलाई हो जस्तै लागिरहेको थियो। कहिले रक्सी नखाने म आज टन्न खाएर कतै पाखामा आनन्द पल्ट्यौँ जस्तै लागिरहेको थियो। मेरो वरिपरि मेरो लागि कोही पनि छैन रहेछन्। म एक्लो रहेछु र एक्लै युद्ध लडिरहेको छु जस्तै लागिरहेको थियो। वरिपरि सबै खुसी, परिपूर्ण अनि भरिपूर्ण देखिरहेको थिएँ। कोही परिवारसँग तरकारी किनिरहेका, कोही गाडीमा सरर हिँडिरहेका, कोही राम्रो कपडा लगाएर हँसिलो भई हिँडिरहेका। म मात्रै दुखी अनि अभागी रहेछु सोच्दै म हिँडिरहेँ। आजको घटनाले मेरो दिमाग भारी बनाएको थियो। मानसिक रूपले थाकिसकेको थिएँ। सोचेको चाहेको काम केही सफल भएको थिएन। घर गयो घरमै समस्या, ऋतुलाई स्मरण गर्यो त्यतै समस्या, अनि छोडेर पो जाले कि भन्ने डर। गर्मी समयमा शीतल छहारी मुनि बस्दाको अद्भुत आनन्द मैले कहिले महसुस गर्न पाएको थिएँ भनेर सम्झिँदा लगभग 10 दिन पछाडिको मेरो दिनहरूलाई केलाउँदा पनि मैले भेटाउन सकिनँ। 10 दिनदेखि म यति तनाव अनि दुःखमा छु सोच्दा अचम्म लाग्यो। ऋतुसँग एक हप्ता अगाडि क्याफेमा 1 घन्टा बिताउँदा हल्का खुसी थिएँ, त्यो पनि केही क्षणको लागि मात्र। आफ्नो जीवन र त्यसको यात्रालाई सम्झिँदा दिक्क लागेर आयो। यात्रा नै यस्तो छ, गन्तव्यको त झन् के कल्पना गर्नु, केही कल्पना गर्न मन लागेन। आफैसँग डराए, के थाहा कल्पना पनि अन्धकार र उराठ लाग्दो पाउने हो कि। मेरो अगाडि अगाडि एक आधा वयसीय महिला कम्मरमा लगभग 2 वर्ष पुगेकी सानी छोरी च्यापेर हिँडिरहेकी थिइन्। म हतारमा त थिइनँ, तर मेरो दिमागमा जमेका तनावहरूले मलाई अत्ताइरहेका थिए। म उनीहरूलाई ओभरटेक गरेर अगाडि गएँ। त्यत्तिकैमा उताबाट सानो स्वरमा ती बच्चीले मलाई दादा भन्दै बोलाइन्। म दङ्ग परेँ। यति मिठो र मायालु आवाज मैले कैयौँ दिनदेखि सुनेको थिइनँ। त्यो प्रेमले भरिएको मिठो आवाजले मेरो दिमागमा थुप्रेका तनाव अनि दिलमा गुम्सिएर बसेका डरहरूलाई ढुङ्गामा रहेका माटोलाई पानीले बगाए जसरी बगाइदिए। मेरो मन प्रेमले भरियो। यो सबै कुराहरू 1-2 सेकेन्डमा महसुस गरेर म हिँड्दा हिँड्दै अडिएँ र फर्केर ती बच्चीको नजिक गएर म भित्रको प्रेम र स्नेहलाई प्रयोग गरेर हजुर नानु हेलो भन्दै कोमल कलिलो गालामा सुमसुमाएँ र म हिँडेँ। उसकी आमा मक्ख थिइन् अनि म पनि मक्ख। ती बच्चीले मलाई पहिलोचोटि भेटेकी थिए। उसको निम्ति म अन्जान थिएँ, तर उनले मलाई आफ्नो अनि पराईको जालीभन्दा माथिबाट चिनेकी थिए। उसले संसारलाई एउटै आँखाबाट हेरेकी थिए। राम्रो नराम्रो, फाइदा नोक्सान, आफन्त पराई, दुःख सुख छुटाउने तर्कले भरिएको मस्तिष्कबाट माथि उठेर जीवन अनुभव गरिरहेकी थिए। मलाई लाग्थ्यो जति हामी ठुलो हुँदै हुर्किँदै बढ्दै जान्छौँ त्यति नै सभ्य हुँदै जान्छौँ, तर यो कुरा सही होइन रहेछ। जति हामी बढ्दै जान्छौँ, हुर्किँदै जान्छौँ, त्यति नै हामी आफूलाई र जीवनलाई गिराउँदै बाँच्ने रहेछौँ। जीवनलाई पूर्ण रूपमा होइन, किस्ता किस्तामा जिउने रहेछौँ। यो सबै कुरा अनुभव महसुस गरेपछि मलाई फेरि बालक बन्ने रहर जागेर आयो। म फेरि बालक बन्न चाहन्छु। जीवनलाई तर्क र निष्कर्षमा बाँडेर होइन, जस्तो छ स्वतः स्वीकार गरेर जिउन चाहन्छु। म हरेकलाई एउटै आँखाले हेर्न चाहन्छु, हरेकलाई एउटै मस्तिष्कबाट बुझ्न चाहन्छु। म फेरि बालक बन्न चाहन्छु, किनकि म अन्जानलाई पनि बोलाउन सकौँ। लाज नमानी जिज्ञासाले आफूलाई भरेर चारैतिर हेरेर टोलाउन सकौँ। जीवनको अवस्थाहरू र आफ्नो खुसी र आधारहरूलाई छुट्याएर राख्न सकौँ।
म हरेक दिन हरेक पल बच्चा जस्तै जीवनप्रति चञ्चल बन्न सकौँ। साना साना कुरा र परिवर्तनहरूले मलाई हँसाउन सकोस्। त्यो हाँसोमा साना साना चोटहरूको अस्तित्व नै बाँकी नरहोस्। हरेक कुरामा मेरो जिज्ञासा होस्, तर बनावटी निष्कर्ष नहोस्। त्यसैले फेरि म बालापनमा जान चाहन्छु। शरीरमा होइन, मन मस्तिष्कमा म बालापन भित्राउन चाहन्छु, किनकि त्यो बालापन सललल बगेको नदी जस्तै हुन्छ। म त्यसरी नै जीवनलाई एकनास बगाउन चाहन्छु। त्यो सानी बच्चीले मलाई ऊ जस्तै निश्चल बगिरहने बनाउन नसके पनि म भित्र त्यो इच्छा र चेतनालाई जगाइदिएकी थिए। म कति गम्भीर भएर जीवनका दिनका घटनाहरूसँग लडिरहेको थिएँ। त्यो बच्चीले ती घटनाहरूसँग लड्न होइन, त्यो घटनाहरूसँग मलाई खेल्न सिकाई, किनकि मैले सत्यलाई महसुस गर्दै थिएँ। दुई दिनको डेरा त हो जिन्दगी, दिन बित्दै जान्छ अनि रात पनि ढल्दै जान्छ। तर अब म हरेक अवस्थाहरूलाई एक बालक जसरी अनुभव गरेर, रमाएर, तिनीहरूसँग खेलेर, त्यो अनुभव बोकेर बिदा हुन चाहन्छु।